उज्यालो भइसकेछ। अब आफ्नो श्रीमती भए जस्तो हुँदैन रहेछ। अब झुम्रे कतिखेर उठ्ने के गर्ने केही थाहा छैन। अब बुढो बाउले नगरी कसले गर्ने हो र? अब वस्तुको धन्दा गर्नु पर्यो। अब यति घाँसले के पुग्छ र? अब यसो बारीतिर गएर एक डोको घाँस लिएर आउनु पर्यो। के गर्नु, छोरो छ भन्ने मात्रै हो, बुढो बाउले सघाउने भन्ने एउटा केही आश पनि छैन। यो पिँढी पनि कति फोहोर भएको। अब यसो बढार्नु पर्यो, अनि बढार कुलार गरेर अब यसो एक डोको घाँस लिएर आउनु पर्यो। कति चाहिँ फोहोर भएको होला यो। फोहोर पनि थोरै हो र भने अब झुम्रेले केही गर्दैन, बुढो बाउ एउटाले के गर्ने हो? अब बाख्रा पनि भोगाइसक्यो होला। अब एक डोको घाँस लिएर आउनु पर्यो। अब झुम्रेको आश छैन, अहिलेसम्म उठेको छैन। ल उता जा, उता जा। ल म घाँस लिएर आउँछ अनि खाउला। घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। जमानामा यस्तो गीत गाएर चाहिँ पठाएको थियो, अहिलेसम्म केही अत्तो पत्तो थाहा छैन। के गर्ने, यस्तै छ। घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। ढोको पनि पऱ्यो, अब घरतिर जानु पर्यो। बाबु
बाबा,
त्यो घाँसहरू सबै बटुलेर डोकामा हाल त बाबु, बाख्रा भोकाइसक्यो होला।
बाबा एकछिन त म बोक्छु।
होइन बाबु, तिमी त पढेर ठुलो मान्छे बन्ने हो है। अब बाबाले गर्छु, अब छोरा छोरीलाई अब बाबाले माया नगरे कसले गर्छ त? होइन बाबु, तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ।
बाबा काम ठुलो हुँदैन, म पढ्छु पनि तपाईँलाई सघाउँछु पनि।
मेरो यति बुझ्ने छोरो भएछ।
अब पशु हो, अब हामीले नदिए कसले दिन्छ त यिनीहरूलाई? के गर्नु? ल ल ल खा, ल मजाले खाऊ है। ल बुढो बाडो कति दुःख
बाबा चिया।
चिया ल्यायो हौ। जेठो छोरा भएको भए बालाई कति सघाउँथे, तर यो झुम्रेले कहिले पनि बाको दुःख बुझेन। के गर्ने यो बुढो बाले? मेरो जेठो छोरा अहिले कस्तो हालतमा के होला? अहिलेसम्म फोन खबर केही पनि छैन। अहिलेसम्म सुतिरहेछ यो झुम्रे। बाल उठेर यसो बाउलाई सघाए पनि कति। झुम्रे, ओ झुम्रे, अहिलेसम्म सुतेर यो के गरेर आयो? यसो उठेर बाउलाई काम सघाए पनि कति। ल हेर त हेर यसको पारा, अहिलेसम्म उठ्नु छैन।
मन्दिरा, तिमी हिजो कहाँ गएको?
के भयो? घरमै थिएँ, कहाँ जानु?
देखिनँ त, घर दिउँसो आएको थिएँ म।
घरमै थियो, खै मैले नि तिमीलाई देखिनँ।
हो र?
अँ,
थिएन होला घर दिउँसो आएको थिएँ म।
घरमै थिएँ म।
खै त म देखिनँ।
म सुतिरह होला सायद त्यो बेला।
हो,
हो नि,
खै म देखिनँ, आएको थिएँ आउनु त दिउँसो।
सुतिरह होला सायद त्यो बेलामा।
होला।
हिजो पानी परिरहेको थियो, त्यही भएर।
हो।
अँ,
ए, अनि के छ अनि हालखबर नयाँ नौलो?
हालखबर ठिकै छ।
दाइ खै त, दाइ कहाँ गएको?
दाइ काजीको पछि।
काजीको पछि?
हजुर।
कति हिँडेको त्यो काजीको पछि?
खै भनेको थियो, मान्दैन।
हो, जति बेला पनि काजीको पछि हिँडिरहेको म देखिन्छ।
अँ, काजीकै पछि हो, घरमा नि बस्दैन।
कति बजी जान्छ बिहान?
7 बजीतिर जान्छ, त्यस्तै बेलुका नि आउँदैन। खै कहिले आउँछ कहिले आउँदैन, त्यही हो।
होला। मन्दिरा,
हजुर।
एउटा कुरा भनौँ।
भन न।
हेर हेर घुरेर सुतेको यो यसलाई।
के गराइयो?
अनि यतिखेरसम्म सुतेर बस्ने हो? यसो घरको काम गरे कति?
बल्ल 5 त बजेछ,
बच्चा 5, बिहानको 10 भइसक्यो। बान
अनि पानी हालिदिनु पर्छ यसरी? कौन त गाह्रो भयो, तर्सिएँ नि म।
अनि 10 बजीसम्म सुतेर बस्छ त तँलाई बान।
घडी कहाँ छ घडी?
अब यतिखेरसम्म सुतेर घडी खोजेर हुन्छ बान?
5 बजिरहेछ त अझै त। खै घाम पनि छैन बाहिर।
अझ 5 बजे भनेर बस। यहाँ बुढो बाउले यहाँ घाँस काटेर धन्दा बन्दा सकेर यहाँ आइसक्यो अहिलेसम्म।
मान्छेलाई यहाँ यसै पानी छ्यापेर राम्रो तर उड्न सकिन्न।
बान अझ उसको ठुलो छ
कस्तो राम्रो सपना देखिरहेको बेलामा
बान।
खालि मान्छेलाई बिहान बिहान यसरी चाहिँ एक बाल्टी पानी लिएर हालिदिनु रहेछ। राम्रो तर उठाउन सकिन्न। जति बेला पनि उठाएको छ। उसको जेठो छोरो राम्रो, जुन दिन जान्छु नि म पनि घर छोडेर, अनि त्यसपछि थाहा हुन्छ एक्लै बसेर घरमा।
बान अब तिमीहरूले पाल्छ भने आसन अझ ठुलो कुरो गर्छस्, तँलाई त कहाँ मऱ्यो यो?
उसकै छोरो राम्रो होइन। जान्छु नि कुन दिन म पनि जान्छु घर छोडेर सट्ट, अनि त्यसपछि खान्छ नि बुढाले एक्लै बसेर। झुत्रे कता गएछ? झुत्रेसँग सपना देखेको बेलामा बुढाले बिउजाइदिएर 5-10 मिनट अझ सुतेको भए त कस्तो राम्रो सपना देखिरहेको। झुत्रे कता गयो?
यस्तो छोराछोरी हुनुभन्दा नभएकै बेस। सुख दिएला भने त यतिखेरसम्म सुतेर अझ ठुल्ठुलो कुरा गर्दो रहेछ बान। फेरि कता मुन्ट्यो यो? कहाँ छोड्छु र म त्यसलाई? अब काजीले दिएको भाका पनि नजिकै आइसक्यो। यसो बाउलाई केही सहयोग गर्दै पनि हुन्थ्यो। अब काजीले दिएको भाका पनि पुरा गर्नुपर्छ। घरमै आएर घाँटी न्याक्छ नत्र।
के गर्ने, जेठो छोरा भएको भए त सायद बा म छु भनेर भन्थ्यो, तर झुम्रेले कहिले पनि बुझेन। अब के गर्ने, यसो बारीतिर सागसब्जीहरू फल्यो होला, यसो टिपेर बजारतिर लगेर बेच्नु पर्यो। अब यसो बारीतिर सागसब्जी फल्यो होला, अब यसो बेचेर काजीलाई अब त्यो भएकोभन्दा अगाडि दिन पाए त धेरै आनन्द हुन्थ्यो। अब के गर्ने, भएकोभन्दा अगाडि दिन पाए त काजी पनि खुसी हुन्थ्यो होला, नत्र भाका नाग्यो भने मलाई छोड्दैन थियो भाततिर। आयो हजुर आयो, नस्पति आयो।
जान्नु अब।
ल राम्रो राम्रो छानी छानी केजीको 100 रुपियाँ मात्रै।
कसरी हो बाजे किलोको?
यो केजीको 100 रुपियाँ हो।
अलिक घटाउनु मिल्दैन होला बाजे?
अब म पनि अब दुखी गरिब, ल 90मा लिएर जानु नि त एक पोका है,
हस् दिनुहोस् न त। खै
90 रुपियाँ मात्रै है हजुरलाई।
पैसा पैसा।
हस् फेरि फेरि पनि आउँदै गर्ने है।
हस् हस् हस्।
ल हस्। आयो हजुर आयो, नस्पति आयो, लोकल नस्पति। ल छानी छानी केजीको मात्र 100 रुपियाँ। अब के गर्ने, काजीको ऋण तिर्नु छ, अब व्यापारको ताल यस्तो छ, कहिले तिरिसक्ने होला, काजीले मलाई छोड्दैन होला।
फेरि यो चाहिँ मैले लिएर जाने।
अब के गर्ने त, यसो दुई चारजना अरू ग्राहक पनि आयो त अलि सहज हुन्थ्यो कि। आयो हजुर आयो आयो, नस्पति मात्र 100 रुपियाँ केजीको।
सपना दाइ खै र
बिहान बिहान मैले ठिका लिएको छ र जानु न खोज्नु आफ्नो साथीलाई।
कस्तो मान्छे त राम्रो तरकारी सोद्धाखेरि पनि
के भन्छ त? बिहान बिहान यहाँ दौडिँदै मान्छेले के हो के हो भनेर आएको छ त।
होइन, झुत्रे कहाँ छ भनेर बिहानतिर आइदिएको।
अब झुट्ने कहाँ हुने नि अब? अब हिजोदेखि खाले माथिको तेरो घरमा जान्छु भनेर यसो गरेर झुम्रे झुम्रे भनेर गएको थियो। के ठाउँ मलाई कहाँ गयो?
गएको छैन नि, कहाँ जाने त?
किन केटा बिहान बिहान तैँले खोज्दै हिँड्न छ त झुट्नेलाई? काम छैन तिम्रो, काम खाले झुट्रे।
अब
अब ऊ माथिबाट आयो मेरो घरमा आयो झुट्रे झुट्रे भन्न आउँछ। खाले यहाँ काम न टाम, तिमीहरू खालि बुढालाई मात्रै आएको होइन।
होइन नि, यत्तिकै सोध्न आएको कहाँ छ भनेर, धेरै दिन भयो देखेको छैन कि त्यसलाई।
मलाई के थाहा गाउँतिर होला नि त्यहाँतिर मलाई जाने हेर्नु त्यहाँ गाउँतिर खोज्न जान्छु साथी।
कस्ता कस्ता बाउ छोरी हो नि, बिहान बिहान खालि उफ्रिन्छन् मात्रै, राम्रोसँग सोद्धाखेरि पनि के भएको
बिहान बिहानै खालि यो झुटेर खोज्न आउने, चाहिने नचाहिने कुरा पनि गर्न आउने। यहाँ सुहाउने कोही छैन, कसले नचाहिने नचाहिने कुरो गर्न मात्रै आउँछ।
फुस्किन्छ क्या हो बुढाको।
त्यो लट्ठीले हान्छु होला है मैले त। देख्छ पनि मलाई त कस्तो पारा कुनै न घुमेर आउँछ। अरूको छोरा छोरी हुने चाहिँ बिहान उठेर बाउ तिमी के खाने के खाने भनेर सोध्न आउँछ छैन। आफ्नो छोरा त बिहान त्यो कुकुरले भात खाएको छैन, यत्रो डुङ्गुर भात खाएर गयो गयो गयो, दिउँ बेलुका आउँछ फेरि। बेलुका आएर फेरि ए बाउ ए बाउ भन्दै आउँछ, माथिबाट कराउँदै पारी भित्ता वारी भित्ता चिच्याउँदै आउँछ नि। त्यसलाई बेलुका आउँछ न, बेलुका आएर यो लट्ठी हान्थ्यौँ कि क्या हो? तर हान भने एउटा छोरो के गर्ने फेरि बिहान अलिकति यसो भोलि पर्सिले काम लाग्छ, बुढेसकाल त भइसक्यो, आफूले पनि लट्ठी टेक्न त हुन्छ कि भनेर अलि मिलाएको, के गर्ने र? ल के गर्ने, यस्तै छ बुढेसकालको जिन्दगी।
बाबा पानी लिएर आउँछु ल, म पानी सकेछ।
ल त्यो झुटोले एक गाँठी पानी लिएर आइनेछ त्यसले, के गर्ने? यस्तै छ, यस्तै गरेर तिमीले दुःख पायो, दुःख नमान, ठिकै छ। अब छोरी मेरो छोरी भन्नु केही फरक छैन। अनि जाउँ न त अब के गरेर पानी लिएर बिस्तारै जाऊ, बाटोले टिप्नु होला, कसले यस्तो साथीहरू पनि होला, सँगै गएर होला। जाउँ त बिस्तारै जाउँ है, बिस्तारै जाउँ, जमाना राम्रो छैन, के गर्ने अब? यस्तो गरेपछि अब यस्तो राम्रो हुन्छ यो के हो र? त्यही पनि अब माया त लाग्छ नि, अब परे घर जान्छ छोडेर, उसले छोडेर गएपछि मैले गर्ने चाहिँ के मैले त्यही त अचम्म लाग्छ। म त कहिलेकाहीँ त रातभरि निद्रा लाग्दैन मलाई त। अब त्यो छोरी एउटा राम्रो भइदिए त कस्तो राम्रो हुन्थ्यो बा। यो छोरीले मात्रै कति दुःख दिएको होला यो। के गर्नु त, भर्खर छोरी पानी लिन गएको छ, चिन्ता लाग्छ, के गर्ने, समय राम्रो छैन, के गर्नु त अब यस्तै छ। यसलाई यहीँ होस्, यसलाई पानी पर्नु लाग्यो, बर्खा महिना पानी पर्छ भिज्छ फेरि है, के गर्ने त, यसलाई भित्र लगेर त राख्नु पर्यो। छोरी पो आउँछ, कतिखेर आउँछ हौ छोरी? आउनु त पर्ने हो।
मन्दिर कहाँ गएछ? ए त्यहाँ माथि पो छ क्या हौ, त्यहाँ परेर हिँड्नु पऱ्यो। राम्रै देख्यो होला होइन? सल्को पाता टपारी बास के हो के हो, गीत पनि आउँदैन मलाई त। होला त्यहाँ माथि त छ नि, तर्साउनु पर्छ क्या हो। जुत्ता पनि यार। मन्दिर के गर्नु आएको यहाँ?
के गर्न आइस?
म यसो सघाउनु भनेर आएको।
पर्दैन,
नरिसाउ न मन्दिर, सघाइदिउँ कि क्या हो?
सघाइदेऊ न त, घाँस काट्यो।
हो खोइ ल्याउ त, म त यो मात्रै हाल्छु नि, घाँस त काटे काट्यो, काटे छिटो।
नकाट्ने भए के खान आयो त?
मन परेर रिसा रिसी गर्छ होइन, के भने होइन, सघाइदिन्छु भनेको हो, ठिक छ हो।
के रे? काट्दैन। अँ
मन्दिरा
भन के भयो?
के भनौँ के भनौँ खै, पुग्यो होला। कस्तो टोपी खुस्किन्छ हौ, कसरी काट्यो
भित्रै सहयोग गर्न आएको भए यो घाँस बोकेर लगिदिउँ त।
हो?
अँ
हुन त हो, बाटो पनि चिप्लो छ, कसरी पुग्नु त?
लग्दैन लग्दै।
पुग्यो?
अँ पुग्यो,
ल ल ल ल, के गर्यो हौ नामलाई पनि आउँदै आउँदैन त
मिलाउ न त्यो।
हो, छोटो पो छ त।
अँ त्यो भयो नि केही फरक पर्दैन।
ल ल ल खेलिदेऊ त। कस्तै गोरुङ काट्यो हौ, बाटो चिप्लो छ,
मरिजा बल्ल तल काटेको घाँस घोटाइदिइहाल्यो नि।
अनि त्यो बाटो चिप्लो छ नि त, कस्तो रहेछ।
जोरदार। राम्रोसँग हेरेर हिँड्न सक्दैन?
अब हिँड्न त हिँड्यो नि, चिप्लो के गर्ने
अब के गर्ने होला अब? फेरि काट तिमीले।
हो?
अँ
सानो छ नि त्यहाँ घाँस, उठाउ न हुन्न, मेरो टोपी पनि यहाँ झरेछ।
ल उठाऊ आऊ।
ल ल ल आऊ मन्दिर आऊ, के हो चिप्लो छ, कस्तो छ भने बाटो पनि कस्तो अप्ठ्यारोमा आएको।
हात के गर्नु त?
पानी खाएर म जाँदैछु, बसेर हाँसी हाँसी बसेर कुरा गरिरहेको छ है।
के भयो? तेरो बहिनी त माथि झुत्रेसँग बसिरहेको छ।
खुकुरी देखेर म तँ काट्छु म।
होइन, यो नगर्ने, किन काट्ने भनेको?
कहाँ थिएन यी तँलाई म हो रहेछ भने ठिकै छ, होइन रहेछ भने तँलाई म च्याप्पै काट्छु।
कस्तो कता मैले यहीँ देखिरहेको छु।
लु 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 देखाउनु न त,
माथि गएर यसरी हेरौँ न, बारीमा बसेर मजाले कुरा गरिरहेको
लु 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 हेरौँ न।
देखेन त्यहाँ? त्यहाँ हेर
कहाँ मेरो बहिनी?
ल, भर्खर त त्यहीँनिर थियो।
अब उसले काट्ने होइन, अब तँलाई काट्छु अब।
त्यहाँ माथि चौकी मैले बोकिदिएको छ, अघि पनि लड्यो।
हिँड्ने ढङ्ग हुनुपर्छ नलड्नलाई।
मन्दिरा, म यहाँबाट जान्छु है, तिमी यहाँबाट बोकेर जाऊ ल, बाल देख्यो भने मार्छन्, के गर्नु गाह्रो छ।
हजुर। अँ ल ल ल
समाउ ल, बोक त, ल
ल ल जाऊ है,
ल ल ल, बिस्तारै जाऊ है, लटन फेरि है, ल बाई।
Bye bye.
मन्दिरा, ए मन्दिरा, पानी लिन जाऊँ, पानी लिन जाऊँ।
है जाउँ न त जाउँ, मेरो पनि पानी छैन, भर्खरै घाँस काटिरहेको।
आऊ।
सन्चै छौ अनि तिमी?
अँ सन्चै छु। अनि तिमी के छौ त?
म पनि सन्चै छु, भर्खर घाँस काटिरहेको।
ए आज दिनभरि घाँस काटेर आएको क्या हो?
अनि
अनि तिमी दिउँसो के गर्ने?
म यतिकै घाँस काट्दै बस्यो, के गर्नु,
ए
दाइको पारा त्यस्तै छ,
मेरो नि दाइको पारा त्यस्तै हो।
के गर्नु, दाइ पनि काजीकै पछि लागेर जिन्दगी जाने भयो।
अँ भने दाइहरू त्यस्तै हो सबैजना।
के गर्नु, खै बहिनी अलिकति पानी थपौँ न है एकछिन, ल्याएँ कि मेरो
ल भयो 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 भयो।
दिदी पानी भरेन।
भर्न लाग्यो अब साथीको बाँकी एकछिनमा। भरे कहाँ जाने?
कहाँ जाने खोइ, घरमै बस्ने।
तिज आइसक्यो, तिजलाई सामान लिन जानुपर्ने थियो, हल्का लुगासुगा केही।
पढ्न त पर्थ्यो, के गर्नु अब।
के गर्नु, ल पानी भर्यो त अनि तिम्रो, ल जाउँ बहिनी। ल भयो हाम्रो, गएँ ल, बस पख न एकछिन।
आउन।
रुम्न दिदी, म पनि आउँछु।
आऊ न त, आऊ सँगै जाऊँ, एकछिन पख न। यसो भयो बहिनीलाई।
ल ल।
पक झुम्रे, मेरो यति सोझी बहिनीलाई तैँले नचाहिने आरोप लगाउने होइन, तँलाई भेट्यो भने म काट्छु म। पक्न त्यसलाई मैले भेटोस् न मात्रै, म मुला चना काट्ने जस्तो काटिदिन्छु। गाउँको खालि कुरा सुनेको छ, त्यतिको हावातालमा बोलेको छ, नचाहिने मान्छेले दुःख मात्रै दिएको छ। पक्रोस् पक्न उसले मैले भेटोस् मात्रै, के गर्छु। घरमा बहिनी पनि आयो होला, हेरौँ घरमा बहिनी होला, बहिनीले बोलाउनु पर्यो। बहिनी बहिनी,
मेरो दाइ कहिले नि घर बस्दैन बा, के भएको हो, घर नि आएको छैन, कहिले आउने हो?
होला नि।
आउँछ आउँछ।
त्यो झुम्रेले त्यत्तिकै मलाई मेरो यति सोझी बहिनीले त्यस्तो नचाहिने आरोप लगाएर मलाई दुःख दिएर पक्नु त्यसले। यो बहिनी कहाँ गयो होला? बहिनी घरमै छैन छ। पक्न एकचोटि बहिनीले पनि सोध्नुपर्छ न, हो कि साँच्चै हो क्या हो? यति बेला त बहिनी आउनु पर्ने, खै घर पनि आएको छैन। एकचोटि बहिनीले भेटेर चाहिँ सोध्नु पर्ला। त्यस्तो त छैन मेरो बहिनी।
तिमीले घर पनि आएको छैन, एकचोटि घर आउने बेलामा एकचोटि बहिनीसँग सोध्नुपर्छ।
घर पनि आइपुग्यो, आऊ एकछिन बस।
मेरो घरमा काम छ, जानु।
आउनु एकछिन बसेर जाऊ।
घरमा काम छ कि?
ल ल जाऊ है।
ल ल।
बहिनी आउन यता बस,
यही ठिक छु त।
त्यो भनेको कुरा मान, यता यता आउन,
त्यहाँ चाहिँ किन आउनु पर्यो फेरि?
यहाँ बस एकछिन।
यही ठिक छ। तपाईँ चाहिँ यता आउनु न दाइ।
ठिकै छ बहिनी। तिम्रो त के हो गाउँभरि नराम्रो नराम्रो कुरा सुनिरहेको छ, के हो बा?
के कुरा हो दाइ?
अनि के हो बहिनी, तिमी त माथिको मलाई झुब्रीले भनेको, तिमी तलको झुद्रेसँग चाहिँ जङ्गलतिर गएर गफ गरेर बसिरहेको अरे हो।
हाँस्दैमा बोल्दैमा नराम्रो हुन्छ र दाइ?
अब के गर्नु त बहिनी, अझ माथिको झुम्रे आएर यहाँ चाहिँ तिमीलाई नचाहिने कुराहरू लायो, त्यही कारण सोधौँ कि भनेर नि बहिनी।
त्यस्तो अरूको कुरा सुनेर हुन्छ?
त्यही त बहिनी,
म त्यस्तो नराम्रो काम गरेर हिँड्छु त?
त्यहाँ हो कि भनेर सोध्न खोजेको हो कि बहिनी, नरिसाउ न।
हुन्छ ल ल दाइ, अरूको कुरा नसुन्नु। तपाईँको बहिनीले तपाईँको नाक काट्ने काम चाहिँ कहिले पनि गर्दैन।
ल बहिनी, ल ल ल बहिनी, अब तिमी चाहिँ घरमा बसिराख, म चाहिँ एकचोटि काजी साहबका पुगेर आउँछु। ल
ल ल जाऊ, सधैँ त्यही काजीको पछि लागेर हिँड्नु।
ल बहिनी घरमा बस ल, म काजी साहबको गएर आउँछु।
खालि मेरो दाइ काजीको पछि लागेर मात्रै दिन जाने भयो। राति पनि काजी, बेलुका पनि काजी, बिहान उठेको छैन काजी।
छरिला कामै ढुङ्गा लाङै तिगालासी चसिदाङै। काजी साहबले मलाई खोज्दै गरे होला बुढाले, अब बुढालाई घरमा गएर फकाउनु पर्ला।
भन्नु त 12-15 दिन दिन्छु भन्थ्यो ठुलेले, आजसम्म नाकमुख देखाएको छैन, के पनि आएन यति बेलासम्म। के गयो उहीँ माथि बिहा घर गर्छौ त्यहाँबाट भन्नु त पर्ने हो मलाई, जान्छु भनेर पनि मैले पनि भनिनँ जानु भनेर। आजसम्म त दिनुपर्ने हो, यत्रो दिन बितिसक्यो, दिने नामै ल्याउन्न, आफै लिएर आउँछु भनेको थियो, किन आइदिएन? समय पनि साह्रै ढिला भइसक्यो, के आउनु पर्ने हो, के आएन यति बेलासम्म? कि बिमारी भएछ र? बिमारी भएको भने बन्द होला, त्यसकै घरमा जानु पर्छ र कि के गर्ने होला? आजसम्म त उनी नाम ल्याउनु पर्ने हो,
छरिला कामै ढुङ्गा लाङै तिगालासी चसी।
भयो गर्नुपर्ने हो यति समयसम्म त।
ओ काजी साहब, दर्शन काजी साहब।
दर्शन दर्शन किन ढिला भयो? सन्चो थिएन र तँलाई?
के भन्दा काजी साहब, घरमा बहिनी छ, त्यसै कारण ढिलो भयो काजी साहब।
होइन, यति बेलासम्म त आउनुपर्ने भनेर कि सन्चो छैन?
सन्चो त छ काजी साहब, यता उता गर्दाखेरि ढिलो भयो काजी साहब।
ए केही भन्नुपर्ने नि ठुलोले केही भनेको छैन?
खै मैले भेटेको छैन काजी साहब।
आज कति कति जति भयो?
आज त हामीले भएको त 15 दिनको दिएको थियो नि काजी साहब, अब 15 दिन आज पुरो भएको हो,
15 दिन पुरा भएपछि त नि त्यसो घरतिर जाने यति बेला पाउ भेटिन्छ कि भेटिन्न हौ? ओहो साह्रै ढिला भएछ,
भेटिन्छ काजी साहब।
11-12 बज्नु लागिसकेछ, छैन तिनीहरू।
ल काजी साहब, अब बसेरै कुरो गर्नुहोस्,
मुढाले मुढा
लिनुहोस् काजी साहब, एकछिन बसेरै कुरो गर्नु काजी साहब। अब
बस्ने भन्दा नि हेर टिहे माथि ठुलेकामा एकछिन गएर आउँ कि जस्तो लाग्यो मलाई।
हुन्छ काजी साहब, हुन्छ।
यत्रो दिन भइसक्यो आउँछु भनेको यति बेलासम्म आएको छैन, यति बेलासम्म नआएको कति बेला आउँछ ऊ?
यो त काजी साहब, अब आज त भएको त पुगेको थियो।
धेरै भयो समय, अझ कति समय कुर्ने? अलिअलि पैसा चाहिएको थियो,
त्यही त काजी साहब, त्यो त काजी साहब, अब चाडबाड पनि आइसक्यो, के गर्नु काजी साहब?
त्यही भएर एकचोटि जाउँ क्या हो,
हुन्छ काजी साहब, घुमेर आउन।
माथितिर गएर एकचोटि गएर हेर्न भए हुन्थ्यो।
हुन्छ काजी साहब, हुन्छ।
आजसम्म दिनुपर्ने हो।
त्यही त हुन्छ काका साहब, यसो गएर आउनुहोस् काका साहब।
ओहो नि यिनीहरू बर्बाद पार्लान् जस्तो छ त हेर्थे।
त्यही त काका साहब।
एकचोटि जाउँ माथितिर जाउँ, त्यसपछि के भन्छ ठुलेले।
हुन्छ काका साहब, हुन्छ, गएर आउँछु। अब म यहाँ एक्लै छु काका साहब, के गर्नु त अब?
ओ कति गर्मी भएको हो नि, पानी आए पनि सुक्ख छैन, घाम लाए पनि सुक्ख छैन।
त्यही त काका साहब, आज धेरै गर्मी छ काका साहब।
उनीहरू लिएको भए त यहाँ आउनु पर्ने थिएन। पानी पऱ्यो भने सुक्ख छैन, घाम।
काका साहब यो मेरो घर, एकछिन बसेर जाने काका साहब
किन बस्ने, समय छैन नि अहिले।
कि चिया खाएर जाउँ भन्ने काका साहब?
होइन नि, अब यति बेला ढिला भइसक्यो, कहाँ चिया खाएर बस्ने भन्छ।
ए हुन्छ हुन्छ काका साहब, हुन्छ। त्यसो भए अब पहिला माथि गएर आउँ काका साहब, अनि त्यसपछि छिराउनु काका साहब हुँदैन?
हुन्छ, समय भयो भने छिराउला नि, नभए भने फेरि बसेर खाउँला नि।
यसो कहिले कहिले हाम्रो घरतिर छिर्नु गएको काका साहब।
हो हुन त केटा, यो बुढेसकाल लागेपछि हिँड्न पनि गाह्रो।
त्यही त काका साहब।
ठुले आजसम्म भेट भएको छैन तँसँग?
भएको छैन काका साहब, आज त
भेट्छु भन्दै थियो त।
अहिले घर जाउँ काका साहब, घर गएर हेरौँ न, घरमा होला कि।
ओहो, घर भेटिने कि होइन यो केटा, कहिले भेटिँदैन घरमा,
त्यही त काका साहब, खै जहिले नि दुःख दिने काम मात्रै गर्छ, खै के हो के हो।
खालै दुःख के,
हजुर काका साहब,
के साह्रो दुःख। दुःख दिने पनि एउटा सीमा हुन्छ नि
आज त घरमा होला कि काका साहब? आज चाहिँ
है। अनि मकै सकै खाने भएछ नि है केटा,
अँ भइसक्यो काका साहब।
दुई चारवटा घुवा लिएर आएन, मकै खानु पर्यो। हरिया मकै नखाएको धेरै भयो। कहाँ छ यो बोला त हौ केटा, कहाँ गयो
भित्र होला कि काका साहब?
बोला त अलिअलि। बोला त थिए भित्र,
काका साहब हस्। ठुले, ओ ठुले कहाँ गयो यो आज? घरमा छैन क्या हो? यसो हेरौँ क्या हो। काजी आउनु भएको रहेछ कि आउँछ जहिले फर्केर जानुपर्छ, के हो के हो यो?
बोल्दै पनि बोल्दैन त, पैसा दिने पर्ने भएपछि
छैन काजी साहब, छैन भन्नु पर्यो।
बोल्दैन त, कि भाग्यो अगाडि।
काजी साहब ठुले त छैन नि।
लो कि भाग्यो पैसा तिर्न नसकेर।
खै हो कि घरमा त छैन रहेछ।
हैरानै बनाउने भयो त यिनीहरू त, के गर्ने होला यिनीसँग पैसा उठाउनलाई।
त्यही त छ,
न गाई बस्तु छ।
त्यो त नसकिने हो काजी साहब।
ओहो है, ऊ के भन्छन्, बाख्रा साख्रा छैन नि क्या हो, कि बाख्रा फुकाएर जाउँ?
खै छैन काजी साहब,
खसी सही छैन, केही छैन, मेलो मेसो आइरहेको छ, खसी काटेर भए नि उठाउनु पर्छ।
अब न बिच बाटोमा भेटिन्छ काजी साहब। अब हेर्दै जाउँ न।
कहाँ भेटिने, कहाँ पुग्यो, कहाँ छ कहाँ?
नमस्ते काजी साहब।
नमस्ते नमस्ते।
अनि मेरो घरबाट तेर्सिनु भएको रहेछ, यसो तल बजारतिर यसो नास्पाती बेच्न गएको थिएँ।
म भयो
अब हजुरको पैसा आजसम्म तिर्छु भनेको थिएँ, सकिनँ काजी साहब।
सकिन भनेर भएन नि, यत्रो समय भइसक्यो, अब पनि सकिन भन्छस्।
हो हजुर, अब हजुरले दिएको टाइमसम्म त तिर्छु भनेर मैले अब भाका राखेको थिएँ, सकिनँ त अब के गर्ने होला त?
अब यसरी तिमीलाई हुन्न। अब तिहे हेर तिहे, घरमा जे छ, खसी छ, बोका छ, जे छ लिएर आउने।
हजुर काजी साहब, हुन्छ काजी साहब, हुन्छ।
मलाई दसैँसम्मको टाइम दिनुहोस् काजी साहब, जेठो छोरा आउँछु भनेको छ, बरु हजुरको साउ ब्याज कति हुन्छ म त्यतिखेर हिसाब गरेर तिर्दिउँला काजी साहब।
देखि त तिखे अब फेरि 15 दिन रे।
त्यही त काजी साहब, कति कति दिनसम्म टाइम दिनु काजी साहब?
अब दसैँ रे फेरि के हो यस्तो?
अब के गर्नु त काजी साहब, अब यो बुढो बाउ एउटाले के गर्नु काजी साहब? हजुरले दया गरिदिनुहोस्, दसैँसम्म हजुरको साउ ब्याजदेखि सबै म तिर्नेछु।
दसैँपछि फेरि तिहार आउने होला फेरि।
त्यसो भन्दिनँ, मेरो जेठो छोरा आउँछ, म हजुरलाई जसरी भए नि दसैँसम्म तिर्छु म,
छोराले पैसा ल्याउँछ भन्ने के ग्यारेन्टी छ?
त्यही त काजी साहब,
त्यति दया गरिदिनुहोस् हजुर।
दसैँसम्म त हामीलाई पनि चल्न गाह्रो हुन्छ नि, हामी पनि के गरेर चल्ने? दुई चार पैसा हामीलाई पनि चाहियो, मेलो पैसा हाम्रो पनि हो नि।
अब के गर्नु त काजी साहब, अब
त्यही त काजी साहब, हो नि चाहियो नि खर्च त काजी साहब।
हुन त हो काजी साहब, ठिकै एकचोटि काजी साहबलाई सम्झाइदेऊ न।
अब के हो, के गरेर सम्झाउनु अब? अब भागा भागी त्यत्रो भइसक्यो होइन काजी साहब?
अब के गर्नु त, अब काजी
धेरै भयो नि आजसम्म हो, 15 दिन 15 दिन भन्दा भन्दै अब दसैँको मुखमा लग्यो, दसैँपछि तिहार भन्ने होला।
त्यही त काजी साहब,
अनि दुइटा हात जोड्यो तिहार भन्यो, दसैँ भन्यो, हामीले अब उसको हात जोडेको मात्र हेर्ने हो।
त्यही त काजी साहब, के गर्नु
ल न ठिकै, मेरो कुरा त काजी साहबले बुझ्नु न, तिमीले त सम्झाइदेऊ न। यो बुढो बाउलाई जसरी पनि दया गर्नु पर्यो के।
त? मैले कसरी सम्झाउने काजी साहबलाई?
उसले सम्झाउनु भन्दा नि समयमा हेर पैसा दिनुपर्ने हो तैँले। आजसम्म यत्रो ढिला भयो थोरै भइदिएको भए नि पैसा दिएको भए यो म तेरो घरसम्म आउनु पर्ने बाध्यता हुने थिएन। अनि दसैँ तिहार भन्दा नि अघि दिनुपर्छ तैँले मलाई पैसा। दसैँ तिहार हामीलाई पनि आउँछ, मेरो पैसा हाम्रो पनि हो होइन?
त्यही त काजी साहब।
हस् काजी साहब हस्।
सलको पता टापारी घाँसेर बाउले भात पाक्यो कि पाकेन? बहिनी पनि कहाँ छ? घरतिर हेर्नु पर्यो। बहिनी घरतिर हो कि? ए बहिनी,
हजुर दाइ, बा बिहान चिया खाएर जानुभएको छ तलतिर।
बा खोइ हो?
अँ
कहाँ गएको होला त? बस, कस्तो भोक लागिसक्यो, खाना खाऊँ क्या हो?
पख्नु न दादा, बाबा आएपछि सँगै खाउँला नि।
हो बाबाले त नपर्खे हुन्थ्यो कि खाने हो?
एकछिन पख्नु न भने।
हो के गर्ने ल त, यसो के छैन खानेकुरो? बहिनी जाउ न बरु थोरै पानी खाऊँ न है, पानी ल्याउन है,
आफै लिन जानु न, गाउँतिर हिँड्यो,
नरिसाउ न, जाउ न थोरै ल्याइदेऊ के।
बिहानदेखि काम गरेको छ, खाना पकाएको छ, पानी लिन गएको छ,
हुन त हो, जाउ न बहिनी, तँ त मेरो बहिनी हो नि, के गर्नु त, जाउ न। हुन्न
दिनभरि डुल्यो अनि मलाई पानी लिएर आउरे। जानु न तपाईँ आफै।
हुन त हो, ल ल ल, अब के गर्नु, बहिनीले मान्दैन, म त गएँ। यस्तोहरूलाई के काम गराउनु।
खालि मैले यो घरमा मात्र काम गर्नुपर्ने, कहिले पानी लिएर आउने, कहिले बिहान उठेर बाबालाई चिया खाना दिने, कहिले काहीँ त दाइले नै गर्नुपर्ने काम।
बहिनी किन रिसाएको? खालि रिसाएको रिसाइ गर्छ हो, के हो के भयो?
रिसाएको छैन, के भएको छ नि दाइ?
अनि रिसाएको रिसाइ जस्तो छ त हौ।
छैन दाइ, काम साम गर्नु पर्यो नि त दाइ।
ल ल, अबदेखि त म सबै काम गर्छु नि, बहिनीले सघाउँछु, बालाई सघाउँछु, के गर्ने म हुन त हो, अब गर्छु हो,
अँ गर्छ तपाईँले काम। तपाईँले यहाँ घरमा काम गर्यो भने गाउँ कसले डुलिन्छ?
त्यसो नभन न, अब म डुल्दिनँ, म त्यस्तो होइन, अब चाहिँ म कहीँ जान्न है।
हुन्छ त।
बहिनी अब तिमी यसो गर नि त, खाना पस्किँदै गर होइन, म चाहिँ यसो बालाई त्यहाँतिर छ कि म खोजेर आउँछु है त, हुन्न?
हजुर हुन्छ दाइ, हुन्छ।
अब के गर्नु, बा कता गयो, न सहरतिर गयो कि, म यसो खोजेर आउँछु।
अब दाइ पनि बाबालाई खोज्न जानुभयो, अलिक काम गरेर अब मन्दिरलाई भेट्न जानु पर्यो।
यो झुतिर कहाँ गएछ? अस्ति त खुब तिखेको बहिनीसँग बसेर रङ्ग गराएछ। त्यो बहिनी खेछ लगाएपछि अब कहाँबाट मलाई याद गर्ला उसले? कहाँ गएछ यो? पानी पर्न लागेको छ, पानी पनि आउला जस्तो छ। यो कहाँ रहेछ? मजाले बस्ने घुम्ने गरिया छ त्यो त केटाले।
आजभोलि त किन हो यति छोचाइएपछि त मलाई त बिर्सिँदो रहेछ त। कस्तो खाले हो यो?
ए कहाँ जान लाग्यो त?
ल तँ कहाँ जानु लाग्यो?
म त यसो तलतिर। तँ त कहाँ जानलाई?
तँलाई खोज्दै हिँडिरहेको थिएँ,
किन, के काम छ?
काम त थिएन।
अनि
के हो पुरा त आजभोलि चिल्लो चिल्लो भएर हिँडिरहेछ।
म त धेरै राम्रो मान्छे नि, के गर्ने यस्तै हो म त।
चक्कर त तेरो उल्टो छ त। हिजो त माथितिर थिइस्, कहाँ हो?
कहाँ?
उता माथितिर जङ्गलतिर
होइन, यसो त्यहाँतिर गएको थियो, जङ्गलतिर त होइन। यसो
होइन? तँलाई मैले देखेको थिएँ।
कहाँ कहाँ?
अब के थाहा भए पनि किन बुझ पता जस्तो गरेको जस्तो नि
होइन, म त्यस्तो होइन।
हो।
कहाँ हुन्छ?
के के भन्न, मलाई पनि भन्न। आजभोलि त तेरो चक्कर चलाएछ क्या हो?
के हुन त हो, एक दिन भनौँला नि, हुन्न
कहिले भन्ने हो?
भनौँला। त्यो खासै त्यस्तो के होइन, यसो साथीहरू भेट्न गएको थियो माथितिर। अनि
हिजो त उहाँ डोको समातेर हिँडिरहेको थिइस् त के हो माथि बाहिरमा?
कहाँ? तेरिको त्यस्तो होइन, हाउको नगर्नु।
होइन, मैले त देखेको तिखेको बहिनीसँग माथितिर देखेको थिएँ, मकैको देखेँ, मुनि
हुन त हो ल, होइन यसो अब
बारीको कालनामा देखेको थिएँ।
साथी, यसो अब साथीसँग यसो
होला साथीसँग के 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 सुनिरहेको छु कानले, हिँड्ने कानले माथितिर होइन?
हो। कहाँ हो? त्यस्तो त होइन।
हो होला,
के चाहिँ गर्ने होला त? देखेँ क्या हो?
मैले देखेको नि, तँलाई देखेको।
हो, बालाई नभन्नु है,
बाह्र नै तिखीले मार्छ फेरि अहिले।
त्यसले नै भन्नुहुन्न कि उसले झन् कस्तो डेन्जर छ ऊ।
ए किन किन
होइन, त्यस्तो खासै त होइन, तैपनि यसो नभन्न हुन्न।
कहाँ छ तिखेले नभन्नुहोस् है। हिजो मैले तँसँग छ भने यतातिर आएको थिएँ म तँलाई देखाइदिनुको लागि।
कहाँ? त्यो त मान्छे त खतमै रहेछ नि, यसो गरेर लुकेर हेऱ्यो क्या हो?
हेरेको नि, हेरेको, लुकेर हेरेको।
हो, अब के गर्ने होला, थाहा पाइ क्या हो?
अनि थाहा त छैन होला, देखेन होला, म भागी गएँ।
मलाई थाहा छ।
अनि के हो आज चक्कर चलाइसक्यो तेरो?
को म? होइन, यसो अब अलिअलि भनौँ न।
भन अलिअलि हो।
अँ
बर्बाद भयो त आजभोलि त, केटो त झिल्के भएर हिँडे, किन हिँडेछ भने त है।
हो,
ओहो
के गर्नु अब, भर्खर जमान लागेको छ नि त।
अहिले जमानी राखेको छ।
अँ
अनि मलाई भुलिदिएको,
छैन, झन् म तँलाई नै खोज्न आएको त, अन्त कहाँ छस् त तँ खोइ भनेर।
अस्तिदेखि भेटाएको छैन। केटाको चक्कर आएपछि त, केटी आएपछि त मान्छे भुल्दो रहेछ
हो,
होइन?
हुन त हो, ठिक छ।
बा ठिक छ ठिक छ, प्रगति गर्दै जा। के गर्ने, तँलाई भेट्न जाने भनेको हिजो भेट्छु भनेको,
कहाँ जान त अघि? हो, अब म हिजो अलिकति बिजी जस्तो के अब भनौँ न।
तिखेको दाइले, तिखेले मलाई यता लखटिसक्यो।
किन?